पैसाको लागि यो च्याते च्यातिन्छ, यो च्यात्नै मन छ मलाई खास भन्ने नि। एक दिन मैले च्यात्छ देखाउनको लागि, एक दिन के कुनै बेला कुनै बेला यो कागज हो, च्याते च्यातिन्छ, बले बल्छ हेर्नुहोस्।
कुनै बेला भाले बल्छ,
यो यहाँ लाइटर लगायो भने बल्छ हेर्नुहोस्।
यसलाई नखान मिल्छ, यसलाई
तपाईँले अहिलेसम्म खानु भएको छ? कति वर्ष हुनुभयो तपाईँ?
भन्दा पैसा खाए भन्छ, भ्रष्टाचार गरे भन्छ। खान त किसानको रगत पसिना खाएका छन् 84 व्यञ्जनको नाममा, खाने त पैसा खाने होइन कसैले पनि।
हो, खायो भन्छ। हो, दाल भात तरकारी नै हामीले खान्छौँ के। मैले भोलि ल यताउति गरेर करोड 10 करोड 20 करोड 1 खर्ब पैसा जम्मा बनाउला रे, तर मैले खान्न नि त भने।
पैसा खाने त होइन।
सबै यो भ्रममा पर्या, भ्रमको खेती गरे हो, एक्लै अर्कोलाई दुःख दिएको खेल हो कि यो केही पनि होइन। म एक्लै भइदिएको भए त त्यो पानीको ट्याङ्कीमा म त त्यहीँ जिब्रो टोक्दै मर्थेँ नि त, जुन बेला 8-10 वर्षको 12 वर्ष 13 वर्षको उमेरमा होइन। तर फेरि त्यही ट्याङ्कीमा अर्को पौडी खेल्न आएछ र त्यो पौडी खेल्न आएको मान्छे पनि म डुबिरहेकै ठाउँमा एकचोटि रुखको टुप्पाबाट खस्यो, रुखकै फेदपट्टि अर्को हाँगामा च्याप्प समातेर बाँच्यो।
आदरणीय दर्शकवृन्द, यति बेला हामीमाझ हुनुहुन्थ्यो रूपक बाँसुरीजी। उहाँले विगत लामो समयदेखि समाजसेवाका क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर गरिब दुखीहरूको आँखाको आँसु पुछ्नु भएको छ, दुखीहरूको चारिरहेको घाउमा मलमपट्टि गर्नुभएको छ र अहिले पछिल्लो समय बिग्रन्दो राजनीतिक अवस्था, राजतन्त्र, कोही गणतन्त्र, कोही शेरबहादुर, कोही प्रचण्ड, कोही केपी ओली, कोही रवि लामिछाने, कोही बालेन, कोही हर्क भन्न विभिन्न व्यक्तिको पछाडि जनता दौडिरहेको अवस्थामा शान्तिपूर्वक रूपमा गौतम बुद्धको जस्तो सन्देश फैलाउँदै शान्त रूपमा नेपाललाई शान्ति देश घोषणा गरिनुपर्छ, हरेक जनता बाँच्न पाउनुपर्छ। नेपालको नागरिकता भएपछि त्यो व्यक्ति रोग भोग शोकमा पर्नु हुँदैन। मान्नुहोस् तपाईँ एउटा डाक्टर पढ्दाखेरि 1.5 देखि 2 लाखमा गरिबको छोराछोरीले डाक्टर पढ्न पाउनुपर्छ, सम्मानजनक तलब भत्ताको व्यवस्था हुनुपर्छ, कोही पनि अकालमा ज्यान गुमाउनु हुँदैन, हत्या हिंसा बन्द गरिनुपर्छ भनेर उहाँले विगत लामो समयदेखि आफ्ना आवाजहरू बुलन्द रूपमा उठाइरहनु भएको छ र हामीले नियमित रूपमा यी कुराहरू तपाईँमाझ पस्कने जमर्को गरिरहेका छौँ, आगामी दिनमा पनि पस्कनेछौँ। आदरणीय दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी माझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार रूपक बाँसुरीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो यत्र तत्र छरिएर रहेका सम्पूर्ण दर्शकहरूलाई पनि।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 91 वर्ष पुरानो जीर्ण अवस्था, त्यो पनि राणाको पालामा निर्माण गरिएको कारागार चलन गरिएको छ। के भन्नुहुन्छ तपाईँ?
थाहा पाएँ मैले पनि।
के भन्नुहुन्छ?
अब के भन्नु तपाईँको 91 वर्ष पुरानो होस् अथवा 5 वर्ष अथवा 10 वर्ष, जुन जेलमा थुने पनि उहाँलाई थुने, उहाँको कुरा रोकिदिए। उहाँलाई अब के हुन्छ कसो हुन्छ आगामी दिनमा हेरौँ। अब यति बेला उहाँ थुनिन्थेन, उहाँलाई तपाईँको प्रहरीहरूले ताल परे उता यो भनौँ न आदेश आउने बित्तिकै उता पनि लान्थेनन्। सर्वोच्चमा उहाँको ज्वाइँ सालो ससुरा भइदिएको भए रवि लामिछाने थुनिन्थेन। सिधा कुरो।
उनको पहुँच नपुगेको हो।
पहुँच नपुगेको भनौँ अथवा सम्बन्धित निकायमा उहाँको मान्छे नभएको। अब तपाईँको ल एकछिनलाई सोच्नुहोस् न, अब सर्वोच्चको न्यायाधीश एउटालाई कुनै रविको मान्छे हो भने उनीहरूले तुरुन्तै सर्वोच्चमा के गर्थे, सर्वोच्चले तुरुन्तै छोडिदिइहाल्छ नि। सर्वोच्चमा अब रविको छ कि छैन मान्छे हेर्न बाँकी छ अब सर्वोच्चमा। अब उता रूपन्देहीले त्यहाँ हाल्यो, अब के गर्ने त। अब म मात्र होइन, अब तपाईँको सम्पूर्ण नेपालीहरू यति बेला चिन्तित छन्। अब अदालतले थुनेको कुरो कसैले निकाल्नै सक्दैन।
तपाईँले भन्नुभयो उहाँको पावर पहुँच पुगेन भन्नुभयो, तर लाखौँ लाख जनता त रवि लामिछाने जिन्दाबाद, उहाँ जतिको युवा अगाडि बढ्नुपर्छ भनेर आज सडकदेखि विभिन्न ठाउँमा सदनसम्म आगो भएर अगाडि बढिरहनु भएको छ त, आवाजहरू उठिरहेको छ नि।
त्यो जिन्दाबादको नाराले केही पनि काम गरेन कि अब लागेन। अब
जनता नै जनार्दन, जनताको अदालत ठुलो कुरा भनिन्छ नि त, त्यो भएन, अहिले लागू भएन।
होला कुनै कुनै बेलामा, होला कुनै कुनै बेलामा, सधैँभरि काम लाग्दैन। अब फेरि यस्तो छ नि त तपाईँको अदालतलाई, देशलाई, देशको कानुनलाई मिच्छु मास्छु मास्नुपर्छ।
भन्ने तरिकाले अघि बढ्यो भने त यो देशमा हत्या हिंसा, चोरी डकैती, लुटपाट, बलात्कार, भ्रष्टाचार त बढे बढे गर्छ नि त। त्यही भएर हामीले कानुन सबैलाई के अरे सबैले मान्नुपर्छ। त्यही भएर रवि लामिछानेले पनि मानेका हुन्। अब तपाईँको के भने मैले चाहिँ अघि भनेको हिसाबले चाहिँ यो ठुलो के अरे मान्छे मारेकै केस होइन, मान्छे मारे जघन्य अपराध जस्तो 8-9 वर्षको केटी छोरी मान्छेलाई बलात्कार गरेर मारेको घटना होइन, खुकुरी प्रहार गरेर मारेको घटना होइन, एउटा पैसाको कुरा छ नि त, एउटा कागजको
होइन, कागजको लागि।
लागि मान्छेले दुःख पायो भन्ने कुरो हो। तपाईँको के भने रविले कति पैसा हिनामिना गर्यो होइन, कति पैसा हिनामिना गर्यो अनि कति पैसा तपाईँको ठ्याक्क नभन्ने नि अनि थुनिरहने मात्र भने। रविको लागि मैले भने नि 1 करोड, 2 करोड, 5 करोड, 10 करोड, 20 करोड, 1 अर्बसम्म परे पनि मैले उठाइदिन्छु भने आह्वान गरिदिएँ भने
सक्नुहुन्छ अरबौँ उठाउन रविको लागि?
अफकोर्स मजाले सक्छु भने। रविको लागि हिजो भर्खर मात्र मसँग एकजना एउटा व्यक्ति फोन गरेर भनौँ अथवा मसँग यो टिकटक लाइभमा आएर, मेरो रूपक बाँसुरीको टिकटक लाइभमा आएर एकजना यस्तो रोए कराए, रविले गल्ती के गर्यो, रविलाई पटक पटक किन दुःख दिइरहे, रविले कसको के लयो के खाइदियो भनेर के कुरै त्यो तपाईँको रवि त परे परे उहाँलाई एउटा चोट छुट्टो छँदैछ, तर शुभचिन्तकहरूलाई त्यति चोट परे। रविलाई थुन्नु भनेको रविको बुढी श्रीमती निकिता भाउजूलाई मात्र चोट होइन, रविको घर परिवारलाई मात्र चोट होइन, पीडा होइन, 12 लाख भन्दा नेपालीलाई दुःखको कुरा हो।
बढी नेपालीलाई
रविको 12 लाखदेखि 20 लाख मान्छे आफ्नै छ भन्दा 20 लाख भएको मान्छेलाई थुन्नुपर्छ जा हो 10-20 करोड 50 करोडमा। अब कि सत्य तथ्य यति पैसा हिनामिना गरिस् भनेर प्रमाणित गरेर ल यति तैँले तिर्नुपर्छ भन्न पर्यो।
प्रमाणित गरिदिनु पर्यो।
अब मेरो पैसा, मैले कसैको पैसा 20 लाख खाएँ हो, 20 लाख खाएँ मैले, ल मलाई थुन्यो। अब मेरो एकछिनलाई 12 लाख छ जनता, 12 लाखले एक एक रुपियाँ पैसा दिए कति हुन्छ, 12 लाख हुन्छ, 2-2 रुपियाँ दिए 24 लाख।
12 लाख हुन्छ, 24 लाख।
मेरो लागि मान्छे मर्न त तयार छ भने 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 1000 दियो भने 12 करोड भने जस्तो 12 लाख कति हुन्छ हिसाब गर्नु है। अनि त्यस्तो मान्छेलाई थुन्नुपर्छ हो। उनले मान्छे मारे प्रत्यक्ष है, प्रत्यक्ष मान्छे मारे मानौ, अथवा पैसा सैसा खर्च गरेर कुनैलाई हान्न लगाएर मान्छे मारे, त्यस्तो केसमा चाहिँ छोड्न भएन।
मानौ।
नत्र भने यो कागजको लागि यो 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 पैसाको लागि यो च्याते च्यातिन्छ, यो च्यात्नै मन छ मलाई खास भने नि एक दिन मैले च्यात्छ देखाउनको लागि, एक दिन के कुनै बेला यो कागज हो, च्याते च्यातिन्छ, बले बल्छ हेर्नुहोस्, यो यहाँ लाइटर लगायो भने बल्छ हेर्नुहोस्।
कुनै बेला भाले बल्छ, यसलाई नखान मिल्छ, यसलाई
तपाईँले अहिलेसम्म खानु भएको छ? कति वर्ष हुनुभयो तपाईँ?
भन्दा पैसा खाए भन्छ, भ्रष्टाचार गरे भन्छ। खान त किसानको रगत पसिना खाएका छन् 84 व्यञ्जनको नाममा, खाने त पैसा खाने होइन कसैले पनि।
हो खायो भन्छ हो, दाल भात तरकारी नै हामीले खान्छौँ के। मैले भोलि ल यताउति गरेर करोड 10 करोड 20 करोड 1 खर्ब पैसा जम्मा बनाउला रे, तर मैले खान्न नि त भने।
पैसा खाने त होइन,
सबै यो भ्रममा पर्या, भ्रमको खेती गरे हो, एकले अर्कोलाई दुःख दिएको खेल हो कि यो केही पनि होइन।
पैसा जम्मा गर्नु भनेको दुःख दियो खेल हो,
यो सबै दुःख दिने खेल मात्र रचिएको केही होइन। पैसा यो मान्छेले जन्मेपछि मर्नुपर्छ भन्ने बिर्सेका मात्र हुन्, पैसाको पछि लागे अनि बिर्से के मर्नुपर्छ भन्नेले।
पैसाको पछाडि लागेर।
त्यही भएर मैले भन्न चाहेँ, रविले कति पैसा खाए हिसाब गरिदेऊ ठ्याक्कै, उसले भोलि तिर्दिन्छ त। देखेन 65 लाख रुपियाँ एकैचोटि धरोटी तिरे, करोडौँ धरोटी तिरेको कसरी तिरे, अथवा कसैबाट उठाएर तिरे अथवा बैङ्कै बसेर तिर्यो भने भन्ने मैले सुनेको छु। भोलि एकछिनको लागि सुन्नु न, रविलाई पैसाकै लागि थुन्या हो भने पैसै त्यो सहकारीकै पैसाको लागि थुन्या हो नि त। उनी भोलि आएर दुईचोटि पूर्व गृहमन्त्री बनेको, तपाईँको नेपाली त सबले चिनेका छन्। अब 10-20 लाखजनाले माया पनि गरेका छन्। अब राजनीतिमै नलागेर अथवा राजनीति आफ्नो ठाउँमा छ, पैसा उनलाई समस्या पऱ्यो एकछिन लाग्यो भने एउटा टिकटकमा लाइभ बस्यो नि उहाँलाई 50 करोड पैसा उठ्छ। टिकटक लाइभमा बसेर ल तपाईँहरूको लागि सेवा गर्ने हो मैले, मसँग पैसा भएन हजुर
भने पनि उठ्छ, अरबौँ उठ्छ।
भने पनि 50 करोड उठ्छ भने ताल पऱ्यो।
रवि भनेको ब्रान्ड हो, राजनीतिमा नआए पनि अन्य हिसाबमा पनि उहाँले अगाडि बढ्न सक्ने आधार धेरै छ,
गीत नै गाउँछन् रविले, गीतै क्या मिठो गाउँछन्।
गाउनुहुन्छ।
एउटा आफूले होस्ट गरे नै 2 लाख 3 लाख, अब त्यो उसमा भनौँ, अब त्यो पत्रकारिताकोमा त नजाउँ होइन, अब राजनीतिमा लायो मान्छे उनले खायो खाएनमा जाने होइन कि हामी, उनले के काम गर्दैछन्, जनताको लागि के सेवा गर्छन् भन्ने हेर्ने हो।
रविलाई थुन्नु भनेको, रविलाई पटक पटक दुःख दिनु, पटक पटक लगेर थुन्नु भनेको सहकारी पीडितले पैसा नपाउने हो पनि भनिन्छ नि, सत्यता छ यो कुरामा?
अब
भित्र थुन्नु भनेको सहकारी पीडितले पैसा नपाउनु हो। सहकारी पीडित जतिलाई रविलाई भित्र थुनेको छ भने त्यतातिर भुलिरहन्छन्, यतापट्टि आफ्नो खेल चलाइरहन पाइन्छ भन्ने पनि छ कतिपय ठुला दलका शीर्ष नेताहरूमा लगायत उहाँको विभिन्न चाहिँ उहाँलाई सिद्ध्याउन लाग्ने तत्त्वहरूमा भन्ने पनि छ नि त।
पाउँछन् कसरी, पाए कसरी भन्ने त देखिया त छैन नि त, देखिया छैन। अब उनलाई मात्र लर थुने, उनलाई मात्र होइन, रविलाई मात्र होइन, अरूलाई पनि थुन्या छ। लगभग लगभग 37-38 जनालाई उजुरी हाल्यो भन्ने कुरो सुनेको छु। तर के हो भने तपाईँको एउटा म जतिखेर पनि त्यही भन्न चाहन्छु, पैसा ठुलो कुरो होइन। मान्छेले यहाँ 2000 4000ले मान्छेले मान्छे मारेको छ। एकताको किर्तिपुरमा हो कि कसले किर्तिपुरमा हो कि कहाँ हो, घरपेटीलाई भाडा नतिरेको न्युमा 4000 नतिरेको न्युमा मान्छे मार्थ्यो।
मान्छे मारिदियो।
मैले आज 15-20 लाख रुपियाँ पैसा अरूसँग उठाउने पैसा छ, खै मतलबै गरे आएन। 4000ले एउटा मान्छे मार्यो भने 15 लाखले मैले कतिजना मान्छे मार्न मिल्छ हिसाब गर्नु त।
अनगिन्ती
सयौँ सय चौको 4 लाख, 100 चौको 4 लाख, 200 चौको 8 लाख,
अनगिन्ती।
300 ल 400 ल 400-500 मान्छे मार्नु। अब पैसालाई मैले मान्छे मार्नु त।
त्यस्तो गलत गर्नु भएन, जघन्य अपराध हो। कसैको ज्यान लिनु भनेको निन्दनीय कार्य हो यो त।
पैसाको लागि मान्छेले यहाँ यस्तो यो जेल नेल खान पर्यो के तपाईँको मेरो। त्यही भएर मैले यो देश र जनताको भविष्य बनाउनको लागि यो बाढी किन फ्याले भने यो चित्तै बुझ्दैन मलाई। हेर्नुहोस्, यो अड्डा अदालतका या पुलिसहरूले गर्नेदेखि लिएर यो देशको सबै मलाई अहिलेसम्म एउटा राम्रो चाहिँ काम छ भन्ने कुरो अहिलेसम्म देखिनँ कि मैले।
विकल्प के हुन सक्छ यसको?
यसलाई अन्त्य गर्नको लागि रूपक बाँसुरीलाई यो धरतीमा जन्म दिएको हो कि यो नेपालमा। हेर्नुहोस्,
परिवर्तन सम्भावना छ,
परिवर्तन किन सम्भावना छैन? सम्भावना छ, चेतनशील बनाउनुपर्छ। जस्तो मलाई चेतना भयो
अवेरनेस, हरेक जनता शिक्षित हुनु पर्यो त्यसको लागि।
अरूलाई पनि चेतना दिन पर्यो। तपाईँको मैले चाहेको भए, मैले बुझेअनुसार हुने भयो भने त म रविलाई थुनाउँदै थुनाउँदिनँ। हेर्नुहोस्, थुनाउँदै थुनाउँदिनँ। उनले जस्तो तपाईँको पैसा कति हिनामिना गरे, गडबडी गरे, त्यो पैसा तिर्न चाहिँ पर्यो। ल रविले छैन, रविसँग एक रुपियाँ पैसा छैन हो।
भने पनि निश्चित समय तोकेर यति दिनभित्रमा, यति महिनाभित्रमा, हप्ताभित्रमा तिरिसक्नु पैसा, अन्यथा कानुनी कारवाही।
सहकारीको सबै मान्छेलाई राज्यले पैसा तिर्छ, तिमीहरू नआत त। रविले खाएकै रहेछ भने हामी कारवाहीको प्रोसेसमा छौँ।
तर पैसा राज्यबाट हामी भुक्तान गरिदिन्छौँ भनेर।
रविले खाएकै हो भने रविले कति पैसा चलाछ अथवा हिनामिना गरेछ त्यो पैसा हामी सबै बुझ्छौँ। हुन त बुझिराखेको, अहिले पनि अदालतहरूले बुझिरहेको होइन, नबुझ्या त होइन, सबैलाई थाहा छ। मेरो नि त्यही भनौँ न तपाईँको। अनि जस्तो यो कुरो सरकारले राखिदियो भने त तपाईँको बाँडी राखिदियो त पीडित मान्छेहरू त तपाईँको मर्न पर्थेन नि। कति मरे भन्छन् नि त, खबर आएको छ नि त तपाईँको कति मरे।
कति मरे, कतिले औषधि खान पाएका छैनन्, कतिको घरबार बिग्रिसकेको अवस्था छ, जीवन र मरणको दोसाँधमा छन् कति मान्छे अहिले त्यही पैसा कारणले।
अब रविलाई जेलभित्र राखेर समाधान भयो त समस्या समाधान।
समाधान भएन। किन समाधान नहुने बाटो किन राज्य अप्नाइरहेको छ?
यो त तपाईँको के हो भने सिस्टम नीति नियम कानुनै यस्तै बनायो होला नि के हो होइन। प्रतिशोध भनेर रासपाका व्यक्तिहरू कुर्लिरहेका छन् नि त।
प्रतिशोधको भावना हो यो,
तपाईँको अब प्रतिशोध भने रिस आक्रोश एकले अर्कोलाई फसाउने त गेम छ नि भने यहाँ एकले अर्कोलाई फसाउने गेम छ तपाईँको, एकले अर्कोलाई थुन्ने हो, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई थुन्ने हो।
प्रतिशोधै हो त यो राज्य, त्यही नै पोखेको हो, एकले अर्कोलाई सिद्ध्याउने।
तपाईँको सम्बन्धित ठाउँमा आफ्नो मान्छे हो भने नि तपाईँको फेरि पर्दैन। हेर्नुहोस् कस्ता कस्ता मान्छे छुट्याएन, कस्ता कस्ता मान्छेले न्याय पाएछन् होइन। त्यही भएर मैले चाहिँ यो मलाई यो दिक्कै लागेको छ कि जहिले नि म यो तपाईँको देशको विकृति विसङ्गति यस्तो यो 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 समस्या छ, म समाधान गर्न सक्छु, म एक हप्तामा दुई हप्तामा 15 दिन एक महिनामा सक्छु भनेर बोले बोले कति बोल्ने बोलिरहने दिक्क लाग्दैन।
कतिपय अवस्थामा रवि लामिछानेलाई को विषयमा लाई लिएर भन्ने गरिन्छ क्या, रवि लामिछानेलाई जुन जनताले दिएको म्यान्डेट 20-22 सिट कति छ रासपाको, त्यो म्यान्डेट भनेको अहिलेलाई गृहमन्त्री बन्ने होइन, उहाँ प्रतिपक्षमै बसेर बुलन्द तरिकाले आवाज उठाएर 84को निर्वाचनमा बहुमत सहित ल्याएपछि सिधै प्रधानमन्त्रीमा डेब्यू गर्नुपर्ने थियो। उहाँले गृहमन्त्रीमा जानुभयो, कहिले प्रचण्डको नेतृत्वमा जानुभयो होला, कहिले अब केपी ओलीज्यूको नेतृत्वमा जानुभयो होला। अहिले तिनै पार्टी भनौँ यो काङ्ग्रेस एमाले माओवादीकै अब यहाँ पेरिफेरीमा सत्ता घुम्ने गर्छ। आखिर यसरी चाहिँ जान नहुने अवस्थामा जानुभयो, उहाँ पनि सत्ताको लोभी, सत्ता र शक्तिको लोभी पो हो कि किन गएको? नगइदिएको भए त यो उहाँलाई यो खालको वातावरण बन्दैन थियो, उहाँ कारागार चलन हुनु पर्दैन थियो। उहाँले अरूसँग धेरै टक्कर लिनुभयो, कतिपय शीर्ष दलका जो नेताका परिवारहरू श्रीमतीहरूलाई पक्राउ गर्न पुलिस खटाउनु भयो भन्ने कुरा पनि आयो, सायद तपाईँले बुझ्नु पनि भयो होला, मैले नाम नभने पनि हो। ती विविध कारणले गर्दाखेरि रवि लामिछानेले जसरी हुन्छ धरपकड गरेर भए पनि शारीरिक मानसिक रूपमा क्षय बनाउने, कमजोर गराउने, रासपालाई फुटाउने भन्ने खालको खेल चल्यो भन्ने छ कि सत्ताको लोभी भन्न मिल्छ रवि लामिछानेलाई? के हो वास्तवमा?
यस्तो सत्ताको लोभी भनिहाल्न चाहिँ होइन, सत्ताको लोभी भनिहाल्नेमा चाहिँ नजाउँ।
दुई दुईपटक गृहमन्त्री हुनुभयो,
तपाईँको लोभ देखायो होला नि त,
कतिपयले भन्ने गर्छन् क्या यो कुरा?
होइन, लोभ पनि देखायो होला
देख्नु भएन नि, त्यतिको बुझेको मान्छेले लोभै देख्नु त भएन नि त।
भनौँ अथवा तपाईँको के भने आफूले टिभीमा भनिराखेको देशको जनताको समस्या बारे बोलिराखेको टक्क लाएर जनताले पनि उहाँले पार्टी घोषणा गर्ने बित्तिकै जिताइदिए। हेर्नुहोस् 12 सिटभन्दा माथि भनौँ कति होइन, तपाईँको 12 लाखभन्दा माथिले भोट दिए। अनि अब माथि पदमा गइसकेपछि गृहमन्त्री भइसकेपछि अरूलाई थुन्न पाउने भनौँ अथवा यस्ता जनतालाई खुसी दिन पाउने देखाउन सक्ने हुन्छ कि भन्ने तरिकाले गृहमन्त्री बने होला।
चेन अफ कमान्ड हुन्छ नि तपाईँको। आखिर प्रधानमन्त्री त काङ्ग्रेस एमाले माओवादीको पार्टी सभापति बाहेक अरूको त विकल्प छैन, उहाँहरूकै अन्डरमा गृहमन्त्री हुने हो। आखिर आवश्यक परे गृहमन्त्रीलाई पनि प्रधानमन्त्रीले लगाम लाउन मिल्ने रहेछ भनेपछि त त्यो काम गर्न सक्दिनँ म, गृहमन्त्री भए पनि सोचे जस्तो मैले गर्न सक्दिनँ भन्ने अवस्था उहाँले त्यो एनालाइसिस किन गर्न नसकेको होला?
अब त्यो बुझ्न पर्थ्यो,
गृहमन्त्री हुनुभन्दा अगाडि बुझ्नु पर्थ्यो होला नि त्यो कुरा त।
सुन्नु न, उहाँले बुझ्न पर्थ्यो। अब कसैको मनमा कोही पस्या हुँदैन। अब मेरो तपाईँको रविको ठाउँमा म पनि होइन, रवि लामिछाने गृहमन्त्री बने, एकचोटि फुत्केपछि फेरि बने, किन बने कसो बने भन्ने उत्तरहरू कि रविलाई थाहा छ कि बनाउनेलाई थाहा छ कि भगवान्लाई थाहा छ।
बने फेरि बने। कतिपय अवस्थामा रविले भन्ने गर्नुहुन्छ फोहोरको डङ्गर सफा गर्न म फोहोरभित्र छिरेको भन्ने कुरा आयो, तर अहिले त उहाँलाई त धेरै नै फोहोर लागेको जस्तो बनाइदिए नि। अहिले त यो पटक पटक लाने थुन्ने
हो लागेको जस्तो बनाउन खोजे भने, तर मैले भन्न खोजेको मैले चाहिँ यसो बुझ्छु तपाईँको के भने 8-10 वर्ष अमेरिका गए, नेपालमा जन्म भयो उहाँको, 8-10 वर्ष उता अमेरिका बसे, आफ्नो देशलाई छोडेर फेरि आए, यहीँ के गर्छु भनेर काम गरे, पार्टी खोले, राजसभा घोषणा गरे, सबैले मन पराइदिए, सपोर्ट गरे, जिताइदिए।
हिलो छ्याप्ने काम भइरहेछ नि रवि लामिछानेमाथि त।
जितेपछि अब के गर्ने त, अब टुलटुल हेरेर बस्ने होइन, गृहमन्त्रीसम्म बन्न पाउँदा को बन्दैन, बन्न त बनिहाल्छन् होइन। अब गृहमन्त्री भइसकेका मान्छे भए, अब यो यस्तो दुःख यताउति किन पाए भन्दै गर्दा तपाईँको आफ्नो भाग्यको खेल पनि होला कि, आफ्नो सोचाइ भाग्य
छैटौँमा भावीले लेखेको खेल पनि हुनसक्छ, हुनसक्छ होइन कतिपय कुराहरू
पनि हुन्छ, नहुने होइन। तपाईँको लगभग लगभग 3 पटक म मरिसकेको मान्छे म किन बाँच्छु त?
भाग्य।
एकचोटि बसको छतबाट खस्यो, 15-20 मिनट आधी घन्टासम्म अन्धकार थियो, नर्क हो कि स्वर्ग केही पनि थाहा नहुने भने जस्तो बाँच्यो।
हो। जस्तो सानो उमेरमा होइन, एकचोटि तपाईँको झ्याम्मे गरेर अरूले यसरी चाले देखाए भरमा म पनि रमा त्यसरी हम्फालेर चाल्यो भने चाहिँ म माथि माथि पौडिन सक्छु भनेर गर्ल्याम्म हम्फालेँ, डुब्यो हो।
हामफाल्नु
अब डुब्यो, डुब्दै जाँदाखेरि अब त्यहाँ भाग्य भन्ने नै हुँदो रहेछ।
कसरी निस्किनु भयो?
म एक्लै भइदिएको भए त त्यो पानीको ट्याङ्कीमा म त त्यहीँ जिब्रो टोक्दै मर्थेँ नि त, जुन बेला 8-10 वर्षको 12 वर्ष 13 वर्षको उमेरमा होइन। तर फेरि त्यही ट्याङ्कीमा अर्को पौडी खेल्न आएछ र त्यो पौडी खेल्न आएको मान्छे पनि म डुबिरहेकै ठाउँमा ठ्याक्क त्यो पौडी खेल्न आएछ र त्यसको पेन्टीमा समातेर म समात्न पुगेर फेरि त्यसले मलाई निकालिदिएर म बाँचेँ त्यो साथीले गर्दा हो।
उसले गर्दा बचाइदियो।
भाग्य पनि हुन्छ, नहुने त होइन, तर कसरी हुन्छ भन्ने कुरो। एकचोटि रुखको टुप्पाबाट खस्यो, रुखकै फेदपट्टि अर्को हाँगामा च्याप्प समातेर बाँच्यो। कयौँ पटक अब तपाईँको मृत्यु हुन्छ, के अरे मृत्युका कुराहरू हुन्छन्, कहिले सुख कहिले दुःखहरू हुन्छन्, भाग्यको खेल हो कि तपाईँको।
जीवन र मरणको दोसाँधमा पुगिन्छ, बाँचिन्छ पनि।
अब यसरी बोल्दै जाँदा कयौँचोटि डर धाक धम्की आयो मलाई, कति ठाउँमा लुकी लुकी हिँड्नु पऱ्यो, कति ठाउँमा तपाईँको
आए न्यायको पक्षमा बोल्दा तपाईँलाई पनि डर त्रास धम्कीहरू आउने गर्छन्,
किन आएन भने कतिचोटि मार्छु काट्छु भन्नेका कुरा आए, धाक धम्कीका आए, लोभ लालचका कुराहरू पनि आए।
मान्छन्।
भाग्य छ र भगवान् छ र भनौँ अथवा भाग्य भनौँ अथवा मलाई मर्ने लेख काल आएको छैन र म बाँचिरहेको छु भने जस्तै जन्म्यो, रविको जन्म भयो।
भगवान्ले बचाउनु भएको बचिरहेछ।
रवि जन्मिसकेपछि अब हुर्कँदै बढ्दै पढ्दै जाने क्रममा ठुलो भए, देश र जनताको भविष्य बनाउनेतिर उहाँलाई सोच पनि थियो होला। तर यो देश नेपालमा केही गर्न नसकिसकेपछि पैसा कमाउन अमेरिका गए, सबले अमेरिका अमेरिका भन्छन्, शक्तिशाली राष्ट्र, उता अमेरिका गए, डलर कमाउने लोभमा गए, उता गए, उता जाँदा नि कति वर्ष बसे, 8-10 वर्ष, मन मिलेन, यताउति के के भयो कसो भयो होइन। फेरि नेपाल आए, नेपाल आएर फेरि टिभीतिर यताउति काम गरेँ, पत्रकारिता लाइनमा लागेँ। लाग्दै जाँदा फेरि जनताले मन पराइदिए, अब भोलि अनि गृहमन्त्री पनि बने, फेरि अहिले यसरी यसरी थुने। यो सबै समय भनौँ अथवा यो भावीको खेल प्लस तपाईँको यो थुन्नेमा चाहिँ राक्षसहरूको खेल,
भावीको खेल पनि हुन सक्छ, संयोग राक्षसहरूको खेल हो।
फसाउने दैत्य दानवहरूको नै हो कि। तपाईँको के हो भने थुन्नै पर्दैन भन्नेमा जाउनु भने के,
जेलै चाहिँदैन भन्नेमा जाउँ होइन,
जेलै चाहिँदैन भन्नेमा जाउनु भने मेरो कुरो चाहिँ किन नबुझे कि तपाईँहरूले मेरो कुरो?
वकिलै चाहिँदैन भन्नेमा जाउँ।
कहिले बुझ्ने? मैले भन्न खोजेको आज रविलाई थुन्यो 12 लाख जनता, 20 लाख जनतालाई मजा त आएन, खुसी आएन नि त, छाएन नि त। अस्ति म के अरे अस्ति त्यो ऊ लाने दिनमा 2 बजी राति निदाएको
राति
रविलाई पुलिसले लिएर जाँदा 2 बजी राति निदाएँ म। सोद्धा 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 ऊ तनाव के मलाई नै निन्द्रा लागेन। म जस्तो लाखौँ लाखौँ छन्, म त एउटा न रासपाको, न एमाले, न माओवादी, न काङ्ग्रेस, म कुनै पार्टीको नि होइन नि त। म एउटा देशको स्वच्छ स्वतन्त्र जनता नागरिक।
देशभक्त नागरिक।
अब मलाई त तनाव छ भने उहाँकै घर परिवार आफन्त कार्यकर्तालाई कति तनाव होला। अनि मेरो मतलब के हो भने रोग लाग्नुभन्दा रोग लाग्न नदिने बनाउनु भने कि तपाईँलाई रोग लागेर पेट चिरी चिरी अपरेसन गरी गरी तडपी तडपी दुखी दुखी बाँच्नु ठिक कि रोगै नलाग्ने बनाउनु ठिक?
रोगै नलाग्नु ठिक।
रोगै नलाग्नु ठिक हो नि त। अब तपाईँको जेल बनाउने मान्छे थुन्नको लागि, जेलमा गएर पशुपन्छी त पुलिसले लडेर थुन्दैन, गाई बस्तुलाई लाँदैन, कसैलाई थुन्दैन, मान्छेलाई नै थुन्न बनायो नि त। जेल जति थप्दै गयो त्यति अपराधी थपिँदै जान्छन्। हेर्नुहोस्,
वकिल जति बढ्दै गयो उति नै अपराधी
वकिल जति बढ्दै गयो त्यति अपराधी बढ्दै जाने, अथवा शान्ति छिटो छिटो शान्ति पाउँदैन, खलबली नै।
शान्ति खलबली नै हो।
यो न्यायाधीश वकिल यो मुद्दा मामिला यो जानु भनेको आफ्नो खुट्टामा बन्चरो हाने जस्तै हो। तर के हो भने यहाँ त जसले जसलाई हाल्दै पनि हुँदो रहेछ नि त। त्यस्ता त्यस्ता कुराहरू पनि सुनिन्छ। हेर्नुहोस्, मेरो भनाइ चाहिँ न्यायाधीश राख्ने, पुलिस राख्ने सबै छन्, तर अपराध नगर्ने बनाउनेतिर हामी जानु पर्यो कि अपराध नगर्नेतिर जानु पर्यो। मेन अपराध भने के हो भन्ने कुराहरू बुझ्न पर्यो। मेन अपराध अब यहाँ त सानोतिनो कुरालाई नै अब तपाईँको मुद्दा मामिला भने 20-24 दिन लर पुलिसले लर थुनिहाल्ने भन्ने मात्र छ। यो दिक्कै लाग्यो, यो मिल्दै मिल्दैन कि। त्यही भएर तपाईँको अब कि यो देशको भविष्य बनाउने हो भने अथवा सबैले सुख सुविधा पाउने, सबै रमाउने हो भने रूपक बाँसुरीले नै यो देशको शासन गर्नुपर्छ।
बाँसुरी तन्त्र चाहियो।
चाहियो। हेर्नुहोस्, मैले शासन गर्नु पर्यो कि मैले नै, फेरि मैले शासन गर्ने भनेर म कसैको अधीनमा परेर होइन, यो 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 काम चाहिँ गर्दै टक्क जनतालाई खुसी बनाउन सकिन्छ। यो काम गरेदेखि यहाँ चोरी हुँदैन, यो काम गरे डाका लाग्दैन, यो काम गरे तपाईँको भ्रष्टाचार हुँदैन, यो काम गरे मान्छेले मान्छे मार्दैन, यो काम गरे ठग्दैन भन्ने यो देशको सबै समस्या के हो मलाई थाहा भयो हो। त्यो समस्याको सबै समाधान रूपक बाँसुरीसँग छ के। अब के बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, जनतालाई कति बुझाउँ, 4-5 वर्ष भइसक्यो है। अब के भने तपाईँको लोटामा के अरे
मनसँग लोटा गङ्गा, लोटामा गङ्गा।
होइन तपाईँको आफ्नो खोपामा भएको देउता देख्दैनन् के भन्छन् नि, कहाँ कहाँ जान्छन् नि भने जस्तो।
अब तपाईँ भनिदिनुहोस्।
यो यही देशमा तपाईँको यो देशको अहिले तपाईँहरू सबै जो जो रुनु भएको छ नि, जो जोको मन भड्किया छ नि, त्यो मर्या मान्छे भड्किया जस्तो आत्मा भड्किया छ नि, जिउँदो मान्छेको सबैको आत्मसन्तुष्टि बनाइदिन्छु कि म बनाउन सक्छु। तर के हो भने अब के भने जनताले बुझ्नु पर्यो, हामीले चेतना दिन पर्यो, फैलाउनु पर्यो। जनचेतना दिँदै जाँदा विश्वास गर्ने नि त बनाउनु पर्यो।
जनताले बुझेको दिन बाँसुरी तन्त्र आउन सक्छ देशमा पक्कै पनि।
बाँसुरीले शासन गर्यो भने मात्र, शासन गर्न नि परेन, मैले भने नि मैले सिकाइदिन्छु। यो जसले शासन गरेर यो देश चलाइरहेको छ नि, अहिले कसले चलाइरहेको, रामचन्द्र पौडेल प्रधानमन्त्री, केपी ओली, भोलि प्रचण्ड आउलान्, शेरबहादुर आउलान्, राजा आउलान् नि, उनीहरूले मैले भनेको कुरा मानिदिनु पर्यो, जनतालाई त्यो गरिदिनु पर्यो कि।
केपी शर्मा ओली, शेरबहादुर देउवाले
तपाईँको यस्ता चोरी डकैती लुटपाट हत्या हिंसा बलात्कार भ्रष्टाचार होइन केही हुँदैन के, तपाईँ कोही पनि रुनु पर्दैन। समयवश 1-2% मान्छेलाई अप्ठ्यारै त्यस्तै पर्ला। अब मैले कोही रुनु पर्दैन भन्दै गर्दा त्यसको घर उनीहरूको घरमा मान्छे मर्ला अरे रोइहाल्ला नि, त्यस्ता तरिकाले रुन पर्ला। तर हामीले राज्यले यसो गरेन भनेर रुन परेन, राज्यको कारणले रुन परेन, अनि कोहीबाट यस्तो घटना घट्यो रे भनेर रुन परेन।
राज्यको कारणले रुनु पर्दैन,
मात्र सिस्टम नीति अलिकता यति चेन्ज गर्यो भने बदलिन्छ, सबैको भविष्य बदलिन्छ, तपाईँको यो देशको परिवर्तन पनि छ, देश बदलिन्छ।
सुन्नु पर्दैन।
तर अहिले चाहिँ के भने हामी नेपालीहरू सबै तपाईँ उल्टो बाटो कुदिरह, अरू उल्टो बाटो, सब उल्टो बाटो कुदिरह, सुल्टोतिर लाए छैनन् कि उल्टोतिर।
मैले यहाँलाई अलिकति विषय अन्तर गर्न चाहेँ। केही दिन अगाडि पोखराबाट काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र अथवा राजा ज्ञानेन्द्र भनौँ आउँदै गर्दा दुर्गा प्रसाई लगायत राप्रपाका शीर्ष नेताहरूको उपस्थितिमा पचासौँ हजार भनौँ अनुमानित कति हुनुहुन्थ्यो त्यति बेला व्यक्तिहरूले राजालाई सिधै निर्मल निवास नभई नारायणहिटी प्रवेश गराउने र शिरपेच पनि लगाइदिने,
कति मिनट भयो, कति मिनट भयो भिडियो?
26 शिरपेच पनि लगाइदिने, कसले के गर्छ भन्ने पनि कुरा सुन्यौँ हामीले र त्यो कार्यक्रममा रिपोर्टिङको लागि तपाईँ हामी पनि गएका थियौँ।
26।
त्यसपछि तिनकुनेमा कार्यक्रम भयो 15 गते। कार्यक्रम हुँदा 3 जना निर्दोष नागरिक
मऱ्यो भने छोड्दैन, दिक्कै लाग्यो।
मारिए। त्यति बेला पनि राजा नारायणहिटीमै लगेर प्रवेश गराउने भन्ने कुरा आयो।
मेरो 4-5 वर्ष अगाडिको भिडियो हेर्नुहोस् के तपाईँहरू, यस्ता यो मर्ने मार्ने चोर्ने देशमा समस्या ल तपाईँ बताउनु त, खालि कुरो जताएर बटाएर यही मर्यो भने चाहिँ यस्तो भने चाहिँ उस्तो भने, यो मेरो बुद्ध बाणी हो कि भगवान बाणी हो? देशको समस्या के के ल भन्नु त मलाई सुनाउनु त, तपाईँलाई सोध्छु म ल।
देशको समस्या भनेको महँगी, भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति यिनै त होला आखिर चलेको विषय भनेको।
यो जबसम्म नेपाली जनताले यो एमाले, काङ्ग्रेस, माओवादी, राजसभा, तपाईँको राप्रपा जुनसुकै पार्टी होस् भनौँ न, अब तपाईँको यिनीहरूले बुझ्दैनन् नि, सोझा साझा सिधा भेडा चाहिँ भन्ने कि नभन्ने होइन, कहिलेकाहीँ त भेडै भनौँ भनौँ जस्तो लाग्छ,
नभनौँ नेपाली जनतालाई त्यतिसम्म त नभनौँ।
नभन्ने होइन भनौँ जस्तो लाग्छ। के हो भने
बुझेका छन्, कतिपय धेरै बुझेका छन्, कतिपय बुझेर पनि अब विभिन्न पार्टीको ट्याग लगाउँदा, झोला भिर्दा, झन्डा लगाउँदा, टोपी लाउँदा बिर्सिए उनीहरूले। मेयरको लोभमा, संसदको लोभमा, मन्त्रीको लोभमा, प्रधानमन्त्रीको लोभमा आफ्नो पार्टीको आफन्त इष्टमित्रको
मैले सबै भनिसकेँ, मैले सबै कुरो मेरो भिडियोहरू लगभग लगभग 4-5 हजारवटा भिडियो छ, हेर्नुहोस्, यहाँ सुन्नुहोस्। मैले सबै कुरो यो देश विश्वको सबैभन्दा टप देश बनाउन सक्ने तरिकाले मैले बताइदिएको छु। बुझ्नेले कसरी बुझे, अब बुझाउने, अब तपाईँको बनाउनै चाहेनन्, जनतालाई खुसी दिनै चाहेनन्।
भिजन र मिसन खुलाइदिनु भएको छ।
अनि जनताले नि के भयो, त्यही जस्तो तपाईँको जसले मान्छे मार्यो, काट्यो, ठग्यो, लुट्यो, भ्रष्टाचार गर्यो, जसले तर्सायो अरूलाई, त्यस्तैलाई मात्र मानिराखेका छन् त। हामी बुझेको, हामीले यो देश र जनताको भनौँ अथवा सबैको यो विश्वकै भलो हुन सक्ने कुराहरू बताइदिने मान्छेलाई चाहिँ हामीलाई चाहिँ अलिकति अर्कै तरिकाले सोध्ने भयो के, ए मान्छेहरू के हो, बौलाएछ कि पागल भएछ कि भन्ने तरिकाले बुझ्यो के। जसले मान्छे मार्यो, काट्यो, रेट्यो, जसले त्यो गुन्डागर्दी गर्यो, भ्रष्टाचार गर्यो, ठग्यो, लुट्यो भनौँ अथवा जघन्य अपराध गर्यो, उनीहरूलाई चाहिँ हजुर हजुर हामी अब टक्क लाएर देशमा शान्ति हुनु पर्यो, देशमा मात्र होइन विश्वमा हुनु पर्यो भन्ने मान्छेमा होइन। अब मैले भनेका कुराले तपाईँको यो पृथ्वी रौन्जेलसम्म जो जो मान्छे यहाँ भए होइन, हाम्रा छोराछोरी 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 सबैलाई खुसी हुने तरिका सिकाइदिने मान्छेलाई चाहिँ मतलबै गर्दैन, भने कुरै मान्दैन। एउटा खोला सफा गर्नु पर्यो, फोहोर भयो त्यो खोलामा गुरो मुत्का ढल मिसाए, त्यहाँ पहिला पहिला यस्तो थियो, पानी भने जलदेवता हो, यसलाई टक्क सफा बनाउनुपर्छ, त्यहाँको पानी ल्याएर खेतबारीमा लाउने, लुगा धुने, नुहाउने, तालपरे खान मिल्ने हुन्छ भन्दा त पागल भयो भन्छ। यस्ता भेडा जनता छन्, कोही बुझ्दैन कि मूर्ख छन्। त्यही भएर मैले भन्न चाहेँ, अनि माथिका त माथि माथिका टक्क राजा जस्तो बनिरहेकोले त हामीलाई किन बुझ्न खोज्छन् र? मैले त भनिसकेँ, बेला बेलामा भनेको छु, यस्ता कुरा राखेको छु पहिलेदेखि होइन। मैले यो विश्वको जुनसुकै देशको यो हाम्रो नेपालमा के हुन्छ, विदेश जाने ठाउँलाई के भन्छ, जस्तो अमेरिकाको, इन्डियाको, स्विजरल्यान्डको, ब्राजिलको के हुन्छ नि त्यो ठाउँ एमबिसी।
एम्बेसी, एम्बेसी।
त्यो एमबिसीहरू जुन ठाउँमा गएर पनि मैले मेरो बाणी नेपालीमा राखौँ अथवा उनीहरूको भाषामा राखौँ अथवा एउटा मान्छे ट्रान्सलेट राखौँ नि, जुन देशले पनि मलाई लग्यो कि ढ्वाक्क सबैले भिसा हान्छ,
तपाईँले कति पढ्नु भएको छ?
ढ्वाक्क भिसा हान्छ। अनि सुन्नु, म 12 पास छु, सुन्नु न,
तपाईँले कति पढ्नु भएको छ? 12 पास गरेको मान्छेले विदेशका विभिन्न भाषामा विभिन्न उसमा तपाईँ लेक्चर दिन सक्नुहुन्छ?
तपाईँ पनि मूर्ख कुरा नगर्नु न, भर्खर भनिराखेको छु त, नेपालीमा भने पनि अथवा एउटा ट्रान्सलेट ल भनिराखेको छु त,
ए सँगै लाने, दोभाषी लाने।
एउटा लिएर गएर उसलाई ल मेरो विचार यो सुनाइदिए त यहाँ भन्यो भने सब देशले ढ्वाक्क भिसा हान्छ भनिराखेको छु। तालपरे सुन्नुहोस् होइन, अब यो मैले धेरै कुरा नखोलेको। आज जसरी रवि लामिछानेलाई मार्यो नि उहाँको आवाज जेलमा थुनेर कयौँ पटक, वास्तवमा आज 10 लाख 20 लाख जुन दिन रूपक बाँसुरीको समर्थक हुँदै जान्छन् नि, मेरो पक्षमा रूपक बाँसुरी जस्तो यो देशलाई खाँचो छ, चाहिन्छ, आवश्यक छ, उहाँले गर्दा हाम्रो भविष्य खुल्यो, हाम्रो भविष्य खुल्यो, त्यो नचलाउनु न, नचलाउनु न। उहाँले गर्दा, रूपक बाँसुरीले गर्दा, रूपक पाण्डे, म रूपक पाण्डे होइन, रूपक बाँसुरी जस्तो नि यो देशमा जन्मिएको छ, हामीलाई सही बाटो देखाउन जान्ने चाहिँ उहाँ नै हो भनेर जब 10-20 लाख मान्छे मेरो समर्थनमा भए नि, गए नि, तब मलाई पनि जेलमा हाल्ने, फसाउने, ताल परे तपाईँको
खेल हुन सक्छ,
मार्नेसम्मको खेल हुन्छ भने
मार्नेसम्मकै हुन्छ षड्यन्त्र।
400 कसरी मार्यो होला त? कसले मार्यो?
400 देश बन्नुपर्छ भन्ने व्यक्तिहरू मरे।
गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, अनि अर्को को तपाईँ भन्नुहोस्, मैले तिनवटा भने।
को थियो मलाई पनि आएन अहिले त।
अनि तपाईँहरू के पढेको कुरो?
धर्मभक्त माथेमा।
मैले जानेको तिनवटा
धर्मभक्त, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ भने दशरथ चन्द, दशरथ,
त तपाईँले भनिदिइहाल्नुभयो, मैले नजानेको तपाईँलाई पनि आएन।
ल दशरथ चन्द हो, कसरी मारे? मदन भण्डारीलाई कसरी मारे, अरूहरूलाई कसरी कसरी मारे? तर सुन्नुहोस्, जुन अपराधीले मारे पनि, जुन गोइठेले मारे पनि, जुन राक्षसले मारे पनि, जुन
बर्बर तरिकाले मारिए। गुइठे भन्नुहुन्छ मार्नेलाई।
गोइठे मार्दा त्यो मैले मारे मदन भण्डारीलाई भन्ने तरिकाले त्यो मान्छे पत्ता लागोस् आओस् त, अरूले कहाँ चाहिँ त्यसका रगत मासु खाइदिन्छ। तपाईँले त्यति कुरा बुझ्नु होला। मैले भन्नु खोजेँ जुन राक्षसले, जुन दानवले, दैत्यले मारे पनि एउटा कुरो याद गर्नुहोस्, ती राक्षसहरू, ती पापीहरू पनि त्यसलाई पनि त्यसै गरी अरूले मार्छ अथवा तपाईँको एक दिन न पाँच दिन कालले मार्छ। हेर्नुहोस्, थला पारेर हुन्छ कि किरा पारेर हुन्छ, एक दिन न पाँच दिन त मार्छ त। यो संसारमा जोसुकै जन्म,
ज्योतिषको भविष्यवाणी जस्तो गर्नुभयो, कालले त सबैले मार्छ नि तपाईँ हामीलाई पनि।
त्यही भएर त भन्दैछु, यो संसारमा हामी जन्मेपछि मर्नु छ, एक दिन मर्छौँ। केही समय 10 20 50 60 100 वर्ष बाँच्छौँ, त्यही पनि 60 70 वर्षपछि त हामी बच्चा जस्तै हुन्छौँ, नहिँडडुल गर्न थला पर्छौँ।
थला पर्छौँ।
अनि के को लागि लोभ लालच, यस्ता पाप, कोहीलाई थुन्ने, कोहीलाई छोड्ने, कोहीलाई थुन्ने, कोहीलाई छोड्ने, कोहीलाई दुःख दिने, कोहीलाई के दिने, काहीँ झै झगडा, काहीँ कुटपिट, काहीँ के काहीँ के, यस्ता समस्या किन त त्यसो भए?
जनता भुलाउनलाई, आफ्नो पार्टीको बहुमत ल्याउने प्रधानमन्त्री
जनता भुलाउन भन्दा नि यो जिन्दगी भनेको नाटक हो, नाटक हो दुई दिनको।
कि भावीले माथिबाट त्यही यो रोल खेल्नु तैँले भनेर पठाएर पो हो कि त्यस्तो गर्नुभएको, उहाँले दानव रूपी आफ्नो सञ्चालन गर्नुभयो।
यो शासन सत्ता चलाउने मान्छे गतिलो नभइदिएर सिस्टम नीति अझ पुगेन। कानुन छ देशमा मान्छे मार्न पाइँदैन भन्ने, तर कानुन चलाउने मान्छे भनौँ के अरे कानुन छ नि त मान्छे मार्न पाइँदैन भनेर। तर के भयो भने तपाईँको हामीले सबैभन्दा ठुलो मानेको मान्छेबाटै गल्ती गरिदिन्छ नि त, अथवा गल्ती गर्न सिकाउँछ नि त। भोलि
तिनकुनामा भएको घटना पश्चात दुर्गा प्रसाई, जसले म एक्लै पल्ला भारी छु, यी राजनीतिक दलका नेताहरू, प्रधानमन्त्री भनौँ, विभिन्न पार्टीका शीर्ष पार्टी सभापतिहरू भनौँ, सबैभन्दा म पल्ला भारी छु, राजालाई म एक्लै अगाडि बढाउँछु भनेर भयङ्कर अगाडि बढ्नुभयो। जब 15 गते जुन आन्दोलनमा 3 जना मान्छेले ज्यान गुमाए, ठुलो धनजनको क्षति भयो त्यहाँ भइसकेपछि अहिले दुर्गा प्रसाई बेपत्ता भनौँ, फरार भनौँ, अहिले भेटिनु भएको छैन भनिन्छ। सामाजिक सञ्जालमा कतिपय केही पोस्टहरू बेला बेलामा हेर्न पाइएको छ। म त मरे पनि भाग्दै भाग्दिनँ भन्नुहुन्थ्यो, अहिले उहाँ हराउनु भएको छ। यो के हो? यो
आन्दोलन गर्न नजानेर
नजानेकै हो?
के भयो भने नेताहरूले तपाईँहरूले कसरी के गरी सिक्नुभयो भने मान्छे बोटलेर शक्ति बढाएर अरूलाई ढुङ्गामुढा गरेर प्रहरीको लट्ठी खाएर अथवा प्रहरीलाई गोदेर बन्दुक खोसेर इँटा ढुङ्गा प्रहार गरेर कि पुलिसले हानेर कि अरूले आफूले हानेर अथवा 2-4 पटक 8-10 पटक 20 चोटि जेल परे गएर पछाडि सुन्नु न यस्तो खाएर 2-4 पटक 10-20 चोटि जेल गएपछि पक्काको नेता बन्छ भन्ने नेपालीको मानसिकता छ क्या।
बन्दुकसम्म खोसियो, घेरा तोडेर अगाडि गएर पछाडि हटेर टियर ग्यास खाएर गोली खाएर रबर गोली,
तर त्यो होइन नि त।
त्यस्तो फोहोरी मानसिकता।
अर्कालाई गोदेर ढुङ्गा हानेर मारेर लडाइँ गरेर नेता बन्ने सिस्टमै राम्रो हुन्छ। त्यही जे देखे त्यही मैले तपाईँको सानैदेखि सिकेँ, सुन्नु, सानैदेखि सिकेँ होइन, के अरे बुझिराखेको छु म।
दुर्गा प्रसाई अहिले फरार हुनुहुन्छ।
सानो हुँदादेखि आन्दोलन देखेको मैले आन्दोलन देखेँ नि। अब यो आन्दोलनमा चाहिँ तपाईँको टक्क त्यो के भने ढुङ्गा हान्ने यस्तै यस्तै तरिकाले धेरै नेता भन्ने हेर्नु, मैले धेरैले हाने देखेँ। अनि तर सुन्नु न,
तपाईँले यति बेला भनिदिनुहोस्, दुर्गा प्रसाई भाग्नु भएको हो कि भगाइएको हो? सिधा सिधा जानुहोस्, भागेको हो कि भगाइएको हो? राज्यले भगाएको हो कि उहाँ आफै भाग्नु भएको हो? राज्यले समातेर भित्र हाल्छ, भित्र गएर फेरि बस्नुपर्छ भनेर।
यस्तो दोधार हुने कुरो मलाई न क्वेसन चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, सुन्नु सुन्नु,
त्यो दिनको क्षतिको विषयमा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईले जिम्मा लिनुपर्छ भन्ने कुरा थियो।
भाग्या
ज्ञानेन्द्र त भाग्नु भएको छैन, दुर्गा प्रसाई फरार हुनुहुन्छ।
अब यस्तो ज्ञानेन्द्र शाहीले त तपाईँको जिम्मै लिएनन् भने जस्तो, जब चिठीपत्र स्वीकार गरेनन् बालेनले पठाएको भने त्यो त जिम्मा लिएनन् भन्ने जस्तै देख्यो।
ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाह
अनि सबै नेपाली अहिले मैले भने नि
तिनै राजाको लागि जनताले राजा देश बचाउ भनेर ज्यान फालेर टाउको फोरेर ढुङ्गामुढा खाएर अगाडि बढ्ने सडकमा राजा ज्ञानेन्द्र मौन तरिकाले कि त मैले आह्वान गरेको होइन, तिमीहरू अगाडि नबढ है, मेरो कारणले तिमीहरू मर्न मारिनु हुन्न भनेर के भनिदिनु पर्यो। यदि उहाँको प्रत्यक्ष इच्छा छ भने मेरो इच्छा छ ल के गर्न सक्छौ गर भनेर के फिल्डमा खटिने बेला नआएको हो?
होइन होइन भन्नुपर्छ, बोल्नुपर्छ। अब मेरो नाम लिएर सुन्नु सुन्नु, मेरो नाम लिएर रूपक बाँसुरीको नाम लिएर 2 लाख 5 लाख 10 लाख 1000 2000 जनसङ्ख्या आएर उपद्रव गर्छन्, झैझगडा गर्न खोजिरहेका छन्।
खुलाउनु पर्ने होइन यो कुरा।
नेपाल सरकारसँग जुधिराखेको छन् भने म अनि बोल्न त पर्छ, मेरो केही नबोल्ने भन्ने बित्तिकै त्यहाँ हात छ, राजाको नि हात छ भन्ने कुरो बुझे हुन्छ।
बोल्नु पर्छ होला नि, जवाफ दिनु पर्दैन
त्यो लाटा सोझा गाडाले जे पनि थाहा पाउनु।
कि त? मेरो नाम लिएर अगाडि नबढ, सडकमा नआऊ भन्नु पर्यो। यदि संलग्नता छ भने हो, मेरो संलग्नता छ, के गर्न सक्छौ गर, अब म
राज्यलाई भनिदिनु पऱ्यो क्या उहाँले, राजाले बोलेर,
खुलाइदिनु पर्यो यो कुरा
राजाले बोलिदिनु पऱ्यो
राज्यलाई बोलिदिनु पर्यो।
कि यसो भनिदिनु पऱ्यो, प्यारा मेरा प्यारा प्यारा जनताहरू, के अरे
कसो भनिदिनु पर्यो? प्यारा देशवासीहरू,
प्यारा प्यारा देशवासीहरू, मेरो लागि अब होइन तपाईँहरूले यस्तो हुल्दङ्गा गरेर ज्यान नफालिदिनुहोस् भन्न पऱ्यो नि त। सबैले सबैको श्री पशुपतिनाथले कल्याण गरून् भन्न पऱ्यो कि।
अब तपाईँले भन्नुहोस्, अब तपाईँले भनिदिनुहोस्, जुन 15 गतेको आन्दोलनमा 3 जना निर्दोष नागरिक मारिए, दुर्गा प्रसाई फरार हुनुहुन्छ, राजा ज्ञानेन्द्र, एकछिन, राजा ज्ञानेन्द्रले ती पीडितको घरसम्म पुग्नु भयो कि पुग्नु भएन होला?
अब तपाईँ सुन्नु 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 सुन्नु, तपाईँले यहाँ सुन्नु सुन्नु सुन्नु, तपाईँले अघि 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 दुर्गा प्रसाई फरार भए, कसले भगाए कि पुलिस के अरे किन भागे भन्दै गर्दाखेरि 15 गते 3जना मान्छे माऱ्यो, दुर्गा प्रसाई भागे, उत्तरै त्यहीँ छ त।
पुग्नु पर्ने हो कि होइन?
तपाईँ कस्तो कुरो बुझ्दैन तपाईँले?
त्यो पीडितको लागि सम्बोधन कसले गर्ने त?
3जना मान्छे मऱ्यो, 3जना मान्छे मऱ्यो। अब त्यो त एउटा न एउटालाई त तपाईँको राज्यले त दोष त लगाउँछ त। त्यो आन्दोलन कसले गर्दा चम्किएको थियो? दुर्गा प्रसाईले। आह्वान कसले गरेको थियो? दुर्गा प्रसाईले। अनि भाग्नु परेन, भागे त्यो कारणले हो। मिल्छ, केही समयपछि मिल्छ।
राष्ट्रिय गान बज्दा छतबाट टियर ग्यास हानियो मञ्चमा सिधै, त्यसपछि स्थिति भयावह बन्न गयो भन्ने छ कि यताको फेरि राजावादीको कुरा सुन्दाखेरि अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ हामी भन्ने कुरा छ।
ल यो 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 दुनियाँ र यो दिमाना कुरा गर्नुभन्दा अब जे हुनु भयो भयो।
भयो, जे हुनु भयो, 3 जना मरे गएसकी।
अब मर्या मान्छे फर्काउनु सक्नुहुन्छ त तपाईँले? जे हुनु भयो भएन
अब कसरी जनता नमर्ने भन्ने त सोच्नु परेन।
हो। अब त्यसमै जाउँ भने क्या हामी त्यसमै कुराहरू राखौँ, त्यसमै कुरा राखौँ। आज रवि लामिछाने जेलमा छन्, उनलाई कसरी निकाल्ने, के गरी निकाल्ने भन्नेमा जाउँ।
आज 26 गते तपाईँको बल्खुमा कार्यक्रम छ, राजावादीहरूको कार्यक्रम छ, राजावादी भनौँ राप्रापाहरूको कार्यक्रम छ, त्यहाँ पनि 3-4 जना परिचालित व्यक्ति भनौँ अथवा घुसपेट गरेको व्यक्ति समातिए भन्ने कुरा धेरै देख्यौँ हामीले।
यो यस्ता कुरामा
यो दैनिक रूपमा यस्ता घटना घट्दै जाँदा कहिलेसम्म अब चाहिँ यो राज्यले चाहिँ हाम्रा बाबुबाजे पनि लडे, हामी लड्दैछौँ, हाम्रा छोरा नातिको पालामा पनि सधैँ यो व्यवस्था, कहिले राजतन्त्र गणतन्त्र पञ्चायत व्यवस्था भनेर यो विभिन्न व्यक्तिको नाममा कहिले दुर्गा प्रसाई जिन्दाबाद, राजा ज्ञानेन्द्र जिन्दाबाद, प्रधानमन्त्री जिन्दाबाद भनेर कहिलेसम्म हेरिदिने हो?
रोग पत्ता लगाएपछि उपचार गर्न सकिन्छ तपाईँको। त्यही भएर मैले भन्न चाहेँ, तपाईँको मेन कुरो समस्या के हो पत्ता लगाउनु पर्यो। तपाईँहरू भोट दिनु, तपाईँहरूको दिमाग बाँडिदिनु, तपाईँहरूको मन सन्तुष्ट नहुनु भनेको रूपक बाँसुरीलाई चिन्न नसक्नु हो। यो देशमा म एउटा मानव खोजिरहेछु चाहिँ भन्ने, एउटा फेरि बुद्ध जन्मोस् भन्ने, त्यस्तै बुद्ध सोच भएको, त्यस्तै एउटा राम्रो मानव जन्मेर यहाँ यत्रा कुराहरू राखिराखेको छ। मैले स्थान पाएको छैन, हेर्नुहोस्, यही मिडियाबाट तपाईँहरूले स्थान दिएको ठाउँहरू भए, कुरा सुनाउन चाहिँ पाइयो। यसरी कुरा सुनाउँदै जाँदा गफाडी जस्तो भइयो। अब देश र जनताको साँच्चीकै भविष्य परिवर्तन गर्ने हो भने आऊ साथ देऊ, साथ देऊ आऊ।
गणतन्त्र र राजतन्त्रको विकल्प भनेको बाँसुरी तन्त्र नै अन्तिम विकल्प हो देशको लागि। देशले खोजेको यही नै हो।
यो 100% हो। तपाईँको 5 वर्ष 10 वर्ष जानुहोस्, तपाईँहरू जति समय जानुभयो नि, भोलि ताल परे अब यहाँ यो देश मरुभूमि बन्दै गइराखेको छ। यहाँ हत्या हिंसा यस्ता लुटपाट यस्तो घटना बढेको बढै गर्छ, मरुभूमि नै भइरहेको छ। यहाँ मान्छेले मान्छेको रगत मासु खान थाल्छ एक दिन अब यस्तै भयो भने।
तपाईँ हामीले यति बेला दुर्गा प्रसाईको समीक्षा गर्दै गर्दा उहाँले करिब 50 मिनट अगाडि एउटा पोस्ट गर्नुभएको रहेछ, मैले पढेर सुनाएँ यहाँलाई।
के
दुर्गा प्रसाईले के लेख्नु भएको छ भने स्यालको गठबन्धनले सिंह कुना लाग्दैन, बुझ्नु भएको छ नि? स्यालको गठबन्धनले सिंह कुना लाग्दैन, गुफाबाट सिंह योजना साथ फर्कन्छ। हेर्नुहोस् है, दमदार छ। कहिलेकाहीँ 2 कदम पछाडि हटे जस्तो देखिँदा 4 कदम अगाडि बढ्न हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। दोहोरो प्रहार गर्यो त्यो गणतन्त्रवादीका नेताहरूलाई।
त्यो त इन्डिया हरिद्वार गएको कहाँ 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 भन्ने खबर आइराखेको छ। अब सल्लाह लिन गएको होला नि यताउति।
2 कदम पछाडि हटेर 4 कदम अगाडि बढ्छु भनेका छन् भनेपछि त यहाँ त देशमा त गृहयुद्ध नै निम्तिन्छ क्या अब। यति सजिलै त राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओलीले छोड्नु होला र?
यस्तो यस्तो हत्या हिंसामा जानु हुँदैन हेर्नुहोस् कोही पनि।
हात हतियार योजना सहित अगाडि बढ्यो भने रक्तपातको अवस्था सिर्जना हुने देखियो यहाँ त।
यहाँ मर्ने मार्ने हुन्छ तालपरे। अरे यो स्यालको सिंहको गर्दन गर्दै गर्दा कसको काल कति बेला जान्छ भन्ने कुरो के थाहा। उनले अरूलाई छोड्दिन भन्दै गर्दा उनलाई नछोडिकन मार्दिन नि सक्छन् भने राज्य चाहिँ चुप लाएर बस्छ भने। तपाईँको प्रचण्डले देश चलाउँदै गर्दा प्रचण्डको 50 लाख टाउको मूल्य तोकेको थियो, विश्वले आतङ्ककारी घोषणा गर्यो अमेरिकाले समेत भन्ने कुरो मैले सुनेको थिएँ हामी सानो छँदा।
हो
अनि दुर्गा प्रसाई यसै गरी आज 3 जना मान्छे मार्यो हो।
दुर्गा प्रसाईले मारेर नभन्नुहोस् न, गोली लागेको छ है मान्छेहरूमा, मान्छेहरूलाई।
दुर्गा प्रसाई र तपाईँको यो राज्य जुधेर मरे होइन भने
दुवै पक्ष दोषी छैन, राज्यको पनि दोष छैन र यहाँनिर कहीँ कतै
त्यसो त जनताको पक्ष नि, त्यो आन्दोलनमा जाने आन्दोलनकारी पनि दोष छ नि। त्यो सुन्नुहोस्,
बिचरा तिनले त कहाँ के पाइन्छ भने आशै आश क्या, लालचै लालच, लोभै लोभ, बिचरा खान पाएका छैनन्, लाउनु पाएका छैनन्।
पत्रकार भिडियो खिच्न नभए मर्थेनन्, त्यहाँ आन्दोलनमा नगए भए मर्थेनन्, त्यो दिन घरबाटै ननिक्ले भए मर्थेनन् भने जस्तो तिनै पक्ष दोष छ कि।
तिनै पक्ष दोषी हो।
लडाइँ गर्दाखेरि अहिले तपाईँले भन्नुभयो नि म भाग्दिनँ, म भाग्दिनँ, म यिनीहरूसँग भाग्दिनँ भन्दै गर्दा सटरभित्र लुकेर त तपाईँले देख्नुभयो नि।
दुई कदम पछि हटेर चार कदम अगाडि बढ्छु भन्नुभयो क्या अहिले त
2 कदम होइन, अब 4 कदमै पछि हटेर 8 कदम कुदाउनु हुनेवाला केही छैन। हेर्नुहोस्, हुँदै हुँदैन कि।
केही छैन।
त्यति दुर्गा प्रसाईले भनेको कुरो केही कुराहरू ठिक हो कि तपाईँको व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्नेमा जानु पर्दैन कि। तपाईँको जस्तो म पार्टी खोज्छु
20 लाख मुनिको ऋणै मिना गर्छु भन्नुभएको छ। 20 लाख मुनिको गरिबहरूको ऋणै मिना गर्दैन रे। मेरो त 25 लाख छ, त्यो भित्र त परेन,
20-25 लाख मिना गरेर हुँदैन कि, त्यो मिना गर्ने ज्यालासम्म 20-25 लाखै जनता मरिसक्छ,
मरिसक्छ।
मरिसक्छ। तपाईँको यो सब हावा बकम फुसे कुराहरूतिर हामी नअल्झौँ। मेरो भनाइ के हो भने दुर्गा प्रसाईले त्यति अहिलेसम्म गर्न सक्नु भनेको हामी जनताकै हात छ नि त, हामी जनताकै हात छ। अब हाम्रो नेपालको मात्र नलिकि उनी अब बाहिर शक्तिले पनि तपाईँको यति बोल्ने हिम्मत राखिराखेको हो भने कि त्यो त सरकारले पत्ता लगाउँछ त फेरि भोलिको दिनमा।
पत्ता त लाउँछ। हिजोको दिनमा राजा ज्ञानेन्द्रको पनि अगाडि पछाडि त्यत्र सेना प्रहरी थिए, बाध्य भएर जनताको नासो जनतालाई सुम्पिए भनेर बाहिरिनु परेको थियो नि। अहिले गणतन्त्रका नेताहरू पनि यदि कुनै अवस्था सिर्जना भयो भने यी पनि बाहिरिएर अर्को शक्ति भित्रिनु पर्ने अवस्था पो आउँछ कि, त्यो बिचमा रूपक बाँसुरी नै पो अगाडि बढ्ने अवस्था पो आउँछ कि समयको माग भयो भने।
अब यस्तो हामीले तपाईँको जे सोच्नु के सोच्न पर्यो भने मेन कुरो यो कसैसँग लडाइँ गर्ने कुरो सोच्ने होइन।
शान्तिपूर्वक अगाडि बढ्ने, शान्ति फैलाउने।
विश्वमै के नेपालमा मात्र होइन विश्वमा शान्ति हुनु पर्यो भन्ने सोच्न पर्यो। हेर्नुहोस्, शान्ति भने झैझगडाको त कुरै गर्ने होइन, अरूलाई काट्ने मार्ने हान्ने गोद्ने यस्ता त कुरै गर्ने होइन, एकले अर्कोलाई छुँदै छुने होइन कि। हाम्रो त एक यो छ नि यत्र यी ढ्याप्रै हात छ, विकासै हात छ, विकासै औँला छ नि, यसले एक थप्पड हान्यो भने त तारो हुन्छ नि, देख्छ नि मान्छेले, तर यो बढ्दैन।
यी हात गरी खाना दिएको हात हुने।
हाम्रो अरूलाई हान्ने ओर्ने मार्ने कुट्ने भन्ने 1 अर्ब 1 खर्ब पैसा दियो, यसलाई हान मार भन्यो भने हाम्रो हात ज्यान जाँदैन कि मन जाँदैन। त्यस्तो बनाउने तरिकाले सोच्नु पर्यो, जानु पर्यो, त्यसरी सन्देश दिनु पर्यो कि तपाईँको जनताको पैसा उठाएर यताउति दिमाग लाएर मान्छेको मन भड्काएर बनाउनु भनेको यिनीहरू कस्तो हो भने धेरै जसो यो मानिसहरू तपाईँको के हो भने जस्तो यो भ्रममा छन् के, भ्रममा भनौँ अथवा उनीहरूसँग अरू ज्ञानै छैन, ज्ञानै छैन उनीहरूसँग। यस्तै यस्तै व्यक्ति जसले उचाल्यो नि त्यसकै उक्साहटमा लाग्ने के, ज्ञानै छैन। ज्ञान हुनु पर्यो, ध्यान हुनु पर्यो कि। हामी भनेको त 6-7 वर्ष ध्यान गरेको मान्छे हो कि। हामी जङ्गलमा गएर रातिका 12-2 बजीसम्म, बिहान 4 बजे उठेर हामीलाई त भगवान्ले तथास्तु दिएको हो कि यो चाहिँ टक्क बाँडी तैँले बोल्दाखेरि विश्वको भलो हुन्छ, विश्वमा मान्छेको मात्र होइन, जगत, यो जगतको यो संसारको सबै पशुपन्छी सबैको भलो हुन्छ भनेर बोलेका कुरा हुन्। यो हावा तालमा मान्छेलाई कसरी मान्छे तान्नु, धेरै मान्छे देखाउँ भन्ने तरिकाले जे बोल्यो त्यही पत्याउने तरिकाले लाएर हुँदैन के।
यति बेला भनौँ आजको आन्दोलन जुन बल्खुमा भइरहेको आन्दोलन भनौँ, आमसभा भनौँ, खबरदारी कार्यक्रम भनौँ, यो कार्यक्रम माइतीघर लगायत तपाईँको चाहिँ त्यो क्षेत्रमा गर्ने योजना थियो। तर त्यहाँ शिक्षकहरूको आन्दोलन कहीँ जादु देखाएको देखिन्छ, कहीँ नाचगान गोडा काँधमा राखेर नाचिरहेका छन् शिक्षकहरू, सिटी बजाएका छन्, रोडमा सुतेका छन्, फुल पनि तोडफोड भाँचेका छैनन् शान्त तरिकाले। कतिपयले भन्ने गर्नु यो पनि सुन्छौँ हामीले, यो जुन अहिले यो जुन 26 गतेको आन्दोलन त्यहाँ भयो भने बढी क्षति हुन्छ कि भन्ने हिसाबले शिक्षकहरूलाई योजनाबद्ध रूपमा काठमाडौँ झिकाइएको छ। उनीहरू त नाचिरहने गाइरहने, प्रधानमन्त्रीज्यूले ठिक छ ठिक छ धन्यवाद तपाईँहरूले राम्रो गर्नुभएको छ भनेर चाहिँ तारिफ पनि गरिदिने। ठिक छ भन्नुको मतलब तपाईँको स्कुलको पढाइ स्कुल ढोका लगाएर बन्द गरेर शिक्षकहरू यहाँ आउनु परेको छ, खर्च पनि केही न केही उठेको होला उहाँहरूको। यो के खालको नाटक हो? यो नाटक हो कि तमासा हो कि यो के हो? यो
यो तपाईँ हामीले यहाँ जसरी अन्तर्वार्ता गरेर टाइम पास गरिरहेका छौँ, एउटा जनचेतना होस् अथवा जे भए पनि एउटा हाम्रो समय बित्यो नि त, त्यस्तै हो। उनीहरूलाई नि उनीहरूको मनले के भन्यो, आए आन्दोलन भनेर आए भनौँ अथवा जादु नै देखाए, जादु नै देखाए अथवा जे गरे उनीहरूको मन भुलाए कि मन भुलाए।
काठमाडौँ घुम्न पाए कतिपय शिक्षा खुट्टा काँधमा हालेर नाचिरहेछन्, सिट्टी फुकेर हिँडेका छन्,
यसमा अन्य त केही सोध्नु परेन, मात्र तपाईँको
रमाइलो।
त्यो आन्दोलनमा एउटा पुलिस अथवा एउटा सर्भिस मरिदिएको भए मात्र ठुलो रूप लिन्थ्यो कि।
मर्ने त सम्भावनै छैन त, धेरै बेर रोडमा सुत्नुहुन्छ, सिटी बजाउनु भएको छ, कसरी मर्ने?
अनि मऱ्यो भने तपाईँ रमाउने हो त? तपाईँहरूको पेसा पनि अलिकति जटिलै छ है, मान्छे मऱ्यो रे भनेर हाल्न पर्ने
मान्छे मरेकोमा हामी खुसी छैनौँ, मरेकोमा खुसी छैनौँ। उहाँहरू सकुशल जसरी आउनुभएको थियो त्यसरी नै फर्किनुपर्छ, हाम्रो शुभकामना छ।
हो। अनि उहाँहरूलाई केही भएको छैन, उहाँहरू आउनु भएको छ।
केही नहोस् न नहोस् नै भन्छौँ हामी त, होस् भन्ने त धारणा होइन।
अब उहाँहरूको माग राख्नलाई जसले पनि पाउँछन् के राजै आउनुपर्छ भने राजाको मान्छेले मात्र आन्दोलन गर्नुपर्छ?
ए
भोलि रूपक बासुले 10,000 जनाले लिएर गएर पनि नि शान्तिपूर्ण आन्दोलन गर्न सक्छ त।
तपाईँको त आन्दोलन नभनौँ न, शान्तिपूर्ण एउटा जनचेतनामूलक अवेरनेस कार्यक्रम भनौँ न, शब्द चयनमा पनि।
जनचेतना, जनचेतना ठिक छ, मैले जसरी बुझाउन सकेँ यस्तो
आन्दोलनभन्दा अलि जुन त्यहाँ उपस्थित व्यक्तिहरूको अलिकति रगत तातो हुनसक्छ
होइन, सबैलाई बुझाउनु पर्यो नि त। भोलि आन्दोलन गर्नेलाई पनि आन्दोलन भने यस्तो हुन्छ भनेर देखाउनु पनि पर्यो नि त।
हो।
त्यही भएर मैले भन्न चाहेँ भने सुन्नु, यो सानातिना खुरापाती दिमागहरूका खुरापाती सोचहरूका कुरा नगरौँ के।
आन्दोलन भन्ने बित्तिकै रेलिङ मात्ने, फुल भाँच्ने, विभिन्न तोडफोड गर्ने, महानगरपालिकाले चिठी काटिहाल्ने।
हामी भनेको विश्व हाँक्न सक्ने मान्छे हेर्नुहोस्, यस्ता यो विश्वको कति 250 राष्ट्र कति छ नि, 250 राष्ट्रको टप नेता बनेर यो विश्व हाँक्न सक्ने कोही भएको व्यक्ति हो म। त्यही भएर यस्ता सानातिना यो कुरामा चाहिँ हामी नजाउँ। मात्र के गर्दा तपाईँको हाम्रो सन्ततिको भविष्य राम्रो हुन्छ, कसरी यो देश बर्बाद भयो, क्यान्सर भने के हो, यो देशको रोग के भने यसलाई समाधान कसरी गर्ने, निर्मूल गर्ने भन्नेमा हामीले बुझ्नु पर्यो, सोच्नु पर्यो, त्यो हामीले जनचेतना फैलाउनु पर्यो।
आदरणीय दर्शकवृन्द, यति बेला हामीमाझ हुनुहुन्थ्यो रूपक बाँसुरीजी। उहाँले विगत लामो समयदेखि समाजसेवाका क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर गरिब दुखीहरूको आँखाको आँसु पुछ्नु भएको छ, दुखीहरूको चारिरहेको घाउमा मलमपट्टि गर्नुभएको छ र अहिले पछिल्लो समय बिग्रन्दो राजनीतिक अवस्था, राजतन्त्र, कोही गणतन्त्र, कोही शेरबहादुर, कोही प्रचण्ड, कोही केपी ओली, कोही रवि लामिछाने, कोही बालेन, कोही हर्क भन्न विभिन्न व्यक्तिको पछाडि जनता दौडिरहेको अवस्थामा शान्तिपूर्वक रूपमा गौतम बुद्धको जस्तो सन्देश फैलाउँदै शान्त रूपमा नेपाललाई शान्ति देश घोषणा गरिनुपर्छ। हरेक जनता बाँच्न पाउनुपर्छ। नेपालको नागरिकता भएपछि त्यो व्यक्ति रोग भोग शोकमा पर्नु हुँदैन। मान्नुहोस्, तपाईँ एउटा डाक्टर पढ्दाखेरि 1.5 देखि 2 लाखमा गरिबको छोराछोरीले डाक्टर पढ्न पाउनुपर्छ। सम्मानजनक तलब भत्ताको व्यवस्था हुनुपर्छ। कोही पनि अकालमा ज्यान गुमाउनु हुँदैन, हत्या हिंसा बन्द गरिनुपर्छ भनेर उहाँले विगत लामो समयदेखि आफ्ना आवाजहरू बुलन्द रूपमा उठाइरहनु भएको छ र हामीले नियमित रूपमा यी कुराहरू तपाईँमाझ पस्कने जमर्को गरिरहेका छौँ। आगामी दिनमा पनि पस्कनेछौँ। हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ भनाइ, मलाई हाँसो लाग्छ तपाईँले यो भन्दै गर्दा अहिले हाँसो लाग्यो।
हाँसेरै भन्नुहोस्, हाँसेरै दिनुहोस् जवाब।
1.5-2 लाखमा डक्टर बन्ने भन्ने कुरो चाहिँ कस्तो हो भने बन्नुपर्छ, बनेका कुरा पुरा गर्न सक्यौँ भने हामी महान भयौँ।
त्यो व्यवस्था गरोस् न।
हेर्नुहोस्, हामीले बोलेका कुरा भनेका कुरा, अब बोलेको कुराहरू भनेको कुरा पुरा गर्न सकेन भने फेरि भोलि महान हुँदैन। भोलि तालपरे मान्छेले साँच्चीकै रूपमा फेरि तपाईँको पागल बौला भयो भन्छन्, हाम्रा कुरा विश्वास गर्दैनन्, गफाडी भन्छन्, होइन?
मैले यसैमा जोड्न चाहेँ एकैछिन, एकैछिन।
रियालिटीमा जानुपर्छ। आज 50 लाख करोडौँ लाग्छ पढ्नको लागि, तपाईँको कि सस्तो बनाउनु पर्यो, के भन्न लाग्यो तपाईँले,
तपाईँले हिजोको दिनमा माइतीघर मण्डलामा डाक्टरहरू आन्दोलित अवस्थामा तपाईँ रिपोर्टिङको लागि पुग्नु भएको थियो।
कि फ्रीमै राज्यले गरिदिनु पर्यो भन्ने मेरो कुरो होइन। मैले त भने राज्यले
तलब 19,000 रहेछ। एकैछिन पर्खनुहोस्। उहाँहरू करोडौँ खर्च गरेर डाक्टरको सर्टिफिकेट लिएको एउटा डाक्टरको तलब 19,000 रहेछ।
होइन, मेरो कुरो पनि सुन्नु न,
त्यो 19,000 तलबले करोड ऋण कहिले तिर्न सक्छ?
यहाँ सुन्नु न,
अनि 1.5-2 लाखमा पढाउने व्यवस्था मिलाउनु परेन राज्यले, यदि साँच्चै नै राज्य छ भने?
मेरो भनाइ त तपाईँले अहिले भन्नुभयो ठिकै हो, तर पुरा गर्नु नै पर्छ भनेर मैले भन्न खोजेको हो। मैले त भनिराखेको छु कि फेरि नै पढाउने डाक्टर जस्तो एउटालाई डाक्टर पढाएपछि अथवा मै डाक्टर बने भने मैले सेवा गर्ने त अरूको हो नि त। त्यही भएर मसँग पैसै छैन भने मलाई डाक्टर बनाउँछौ कि नबनाउने त भने यो समाजले यो राष्ट्रले चाहिँ बनाएन कि।
बिरामीको हो।
धनीमानी पैसा भएका छन् भने डाक्टर भए, अब धनीमानी पैसा छैन भने कोही पनि डाक्टर भएन। उनीहरूका जस्तो दिमाग छ भने पनि उनीहरू कन्डक्टर चाहिँ भए कि।
कन्डक्टर भयो।
तपाईँले 90% लेखेर ल्याउनुहोस् जाँचमा, एसएलसीमा एसईमा 90% ल 95% तपाईँको आयो। तपाईँसँग 2 करोड अथवा 1 करोड अथवा 50 लाख पैसा छ भने तपाईँ डाक्टर भयो। न त तपाईँको घर परिवार छैन, तपाईँको आफन्तले दिएन, कसैलेबाट झिक्न सकेन भने तपाईँले 10सम्म पढ्न जाँदा पैसा कमा हुँदैन, तपाईँ कन्डक्टर भन्दा खत्तम भयो कि तपाईँको दिमागै ड्यामेज भयो कि केही पनि काम लागेन, नष्ट भयो।
मैले यस अर्थमा 1.5 देखि 2 लाख भित्र डाक्टर पढ्न पाउनुपर्छ किन भन्दै गरेँ भने माइतीघर मण्डलामा डाक्टरहरू आन्दोलित अवस्थामा 19,000 तलब महिनाको बुझेर बस्न बाध्य हुनुहुन्छ के?
हो
करोडौँ खर्च गरेर डाक्टर पढेर त्यो ऋण कहिले तिर्ने, बाबुआमाको आँखाको आँसु कहिले पुछ्ने, कसरी बाँच्ने बिचरा? 19,000 तलब दिने हो भने आखिर त्यो ठिकै होइन र?
अहिलेसम्म यो 30-40 मिनट बोल्दै गर्दा तपाईँले 50वटा समस्या सोधिसक्यो मलाई, 50वटा समस्या सोधिसक्यो। अनि विकल्पै रूपक बाँसुरी हो भन्दैछु त मैले। राजा आएन हुँदैन, लोकतन्त्र गणतन्त्र हुँदैन, जहिले पनि तपाईँहरू फलाकिने हो, यस्तो भयो उता हो, कुरा काट्ने मानो पचाउने, यो खाने पचाउने तपाईँहरूले दिन समय खेर फाल्ने मात्र हो, त्यति हो।
त्यति मात्रै हो। दिन काट्ने काल पर्खिने।
त्यति हो। तपाईँले सबै सोधेकै समस्या मैले भनिसकेँ त। जुन दिन मैले भनेको कुरो यो राज्यले जसले शासन सत्ता चलाइराखेको छ उनीहरूले माने भने यो सबै समस्या समाधान भयो। जब मानेनन् त रूपक बाँसुरी नै नेतृत्व गरेर यो देश हाँक्न पर्यो। फेरि यो देश हाँक्न पर्यो, नेपाल हाँक्न पर्यो भन्दा सक्नुहुन्छ र भन्दै गर्दा म यो विश्व हाँक्न सक्छु के, विश्व बुझेको छु मैले, हेर्नुहोस् सिधा कुरो होइन। त्यही भएर भने जुनसुकै समस्याको समाधान छ नि, छैन? छ नि, समाधान गर्न सकिन्छ नि, समाधान गर्न सकिन्छ।
समस्या आएपछि समाधान अवश्य लिएर आउँछ, सँगै आउँछ, समस्या र समाधान सँगै आउँछ।
यो बुझेन भने यहाँ तपाईँको ठुलो समस्या आउँछ भन्ने कुरा भने मैले यो आइराखे पनि छ नि त, देखिराखे पनि छ नि त। तर कस्तो भने तपाईँले नबुझ्नु, अरूले नबुझ्नु, अरूले नबुझ्नु भने म पटक पटक यही कुरा गरिरहन सक्दिनँ। हेर्नुहोस्, मैले आज कुरा राख्यो, आज कुरा राखेपछि यो रेकर्ड हुन्छ, सबै कुरा तपाईँले खोतल्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त भने कतिचोटि भनिरहने।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद।
मैले त तपाईँको भनिसकेँ।
नमरी बाँचे कालले साँचे, फेरि पनि भेटौँला।